तपाईँ पलको नजिक भनेर प्रहरीले यहाँ सोधपुछको लागि बोलायो। दशमलव लाख सरको नायिका पूजा शर्मा पनि नजिक हो पलको, उहाँलाई पनि अहिले बोलाएको छ अरे अथवा बोलाउनेवाला छ अरे भन्ने हल्ला चाहिँ सुनेका हो है।
स्रोतबाट आयो त्यस्ता न्युजहरू, के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब प्रहरीले अनावश्यक हेर, नेपाल प्रहरी आफैमा एउटा प्रतिष्ठित संस्था हो। उहाँहरूले अन्यसरी कसैलाई पनि दुःख दिनुहुन्न। पल्साको खोजी गरिरहेको छ। त्यो क्रममा चाहिँ म एउटा पल्साले अहिले नै खेलेको चलचित्रको एउटा निर्माता निर्देशक भएको नाताले अब मसित सम्पर्क छ कि अथवा मसित केही छ कि भनेर उहाँहरूले सोच राख्नु त्यो सही पनि हो। ऋषि सरकोमा गएको थिएँ, त्यहाँ मेरो इन्टरभ्यूको कार्यक्रम थियो, त्यहीँ आइपुग्नु भएको थियो। मलाई फोन गरेरै आउनुभएको थियो। फोन गरेरै तपाईँसित काम छ भनेर आउनुभयो। आइसकेपछि हुन्छ आउनुहोस् न भेट्न भनेर भने मैले। आएपछि तपाईँ एकछिन जानु पऱ्यो भन्नुभयो। उहाँसित मेरो कुराकानी भयो, केही कुराकानीहरू, जुन कुरा त्यही नै थियो।
पल शाह सम्पर्कमा कहिलेसम्म अन्तिम सम्पर्क तपाईँको कहिले भएको थियो?
होइन, मेरो अन्तिम सम्पर्क भएको चिज मैले
त्यो दिन पल नआउनुको कारण पनि प्रहरीले खोजिरहेको थियो, त्यस कारणले प्रिमियरमा आएनन् होइन?
होइन, पक्कै पनि त अब उसको नाममा चाहिँ उजुरी परिसकेपछि त प्रहरीले खोज्ने भयो। त्यो कारणले गर्दाखेरि ऊ प्रिमियममा आउन सक्ने अवस्था थिएन।
7-7
के थियो खासमा?
होइन, यस्तो हो, अब अहिले जुन केस चलिरहेको छ त्यो अब सबै मान्छेलाई थाहा नै छ होइन। अब प्रहरीले पनि आफ्नो काम गरिरहेको छ, पल्साको खोजी गरिरहेको छ। त्यो क्रममा चाहिँ म एउटा पल्साले अहिले नै खेलेको चलचित्रको एउटा निर्माता निर्देशक भएको नाताले अब मसित सम्पर्क छ कि अथवा मसित केही छ कि भनेर उहाँहरूले सोच राख्नु त्यो सही पनि हो। र मलाई त्यही सम्बन्धी नै चाहिँ सोधपुछ गरिएको थियो। सम्पर्क के छ अथवा कोसित सम्पर्कमा होला के कसो भन्ने उ गर्नुभएको थियो। मैले उहाँलाई भनेको छु, यदि अब पक्कै पनि उहाँसित मेरो सम्पर्क भयो भने भन्नेछु र मैले सकेको सहयोग गर्नेछु प्रहरीलाई, नेपाल प्रहरीलाई सकेको सहयोग गर्नेछु। तर मसित सम्पर्क नै भएको छैन।
जस्तो तपाईँलाई चाहिँ प्रहरीले आइदिनुहोस् भने हो कि अथवा कसरी त यहाँ आइपुग्नु भयो?
होइन, म यही सिनेमा चलिरहेको छ, सिनेमाले एकदम राम्रो व्यापार गरिरहेको छ। यति बेला चाहिँ हौसिएर अब अझै प्रमोसनको लागि हाम्रो ऋषि सरकोमा गएको थिएँ, त्यहाँ मेरो इन्टरभ्यूको कार्यक्रम थियो, त्यहीँ आइपुग्नु भएको थियो। मलाई फोन गरेरै आउनुभएको थियो। फोन गरेरै तपाईँसित काम छ भनेर आउनुभयो। आइसकेपछि हुन्छ आउनुहोस् न भेट्न भनेर भने मैले। आएपछि तपाईँ एकछिन जानु पऱ्यो भन्नुभयो। उहाँसित मेरो कुराकानी भयो, केही कुराकानीहरू, जुन कुरा त्यही नै थियो। पल्साको के खबर छ, कता छ, के छ भन्ने सोधपुछहरू भएको थियो। अब मसित सम्पर्कै नभएको कुरा मैले कसरी खबर भन्न सक्छु र होइन, त्यही कुराहरूको विषयमा कुराकानी भयो।
पक्कै पनि तपाईँ पल्सासँग नजिक हुनुहुन्छ होला भन्ने अनुमान चाहिँ प्रहरीले गर्यो, किनकि त अहिले तपाईँको फिल्म लागिरहेछ।
त्यो त अभियसली किन भन्दाखेरि अब स्वाभाविकै हो। अब म सिनेमाको निर्माता निर्देशक भएको कारणले गर्दाखेरि अब सिनेमा यसरी रिलिज भइरहेछ, राम्रोसित चलिरहेछ, मसित के खबर कसो खबर लिनको लागि सम्पर्क गरेको हुनसक्छ भन्ने अनुमान त उहाँहरूको सही नै हो। तर अवस्था त्यो छैन, मसित केही पनि सम्पर्कमा छैन पल। अनि त्यो कारणले गर्दा मैले जे हो त्यही नै भने।
जस्तो कि सुदर्शनजी, तपाईँले यो भनिरहँदाखेरि हिजोबाट फिल्म लागेको छ, आज 2 दिन भयो, देशभरि हाउसफुल छ अहिले। यतिखेरको कुराकानी गर्ने हो भने पल्सा सम्पर्कमा कहिलेसम्म अन्तिम सम्पर्क तपाईँको कहिले भएको थियो?
होइन, मेरो अन्तिम सम्पर्क भएको चिज मैले भने हाम्रो सिनेमाको प्रिमियर हुनुभन्दा केही अगाडि हामी सँगै मेकअप गरेर बसेका थियौँ। त्यहाँ अचानक पलको किटानी जाहेरी भएको कुराहरू आयो, उजुरी दर्ता भएको कुराहरू आयो। त्यसपछि पल प्रिमियरमा जान नसक्ने कुरा भयो। त्यसपछि हामी आफ्नो पल बाहेक हामी गयौँ, त्यसबाट हामी छुटेको हौँ। त्यसपछि हामी प्रिमियरमा हामी कति इमोसनल भएको थियौँ, हामीले पललाई कति मिस गरेको थियौँ भन्ने कुरा त्यो तपाईँहरूले खिचेको भिडियोहरूमा पनि छ होइन। हामीले साँच्चै नै धेरै नै मिस गरेका थियौँ र त्यसपछि सम्पर्क भएको थिएन। अचानक प्रिमियर सकेको रात नै मलाई फोन आएको थियो। पलले स्पष्ट रूपमा भनेको थियो, दाइ फिल्म नरोक्नुहोस्, फिल्म राम्रो हुन्छ दाइ भनेर भन्यो। मैले उसलाई सोधेँ पनि, तिमी कहाँ छौ पल भनेर सोधेको, म कतै छु दाइ, तपाईँ फिल्मको टेन्सन नलिनुहोस्, फिल्म राम्रो हुन्छ होइन, म बिस्तारै आफ्ना कुराहरू पनि जनता समक्ष राख्दै जानेछु भन्ने कुराहरू गर्यो। मैले उसलाई जे गर्नु सही डिसिजन गर्नु होइन भने। त्यसपछि फोन काट्यो, त्यसपछि मसित सम्पर्क छैन।
त्यो दिन पल नआउनुको कारण पनि प्रहरीले खोजिरहेको थियो, त्यस कारणले प्रिमियरमा आएनन् होइन?
होइन, पक्कै पनि त अब उसको नाममा चाहिँ उजुरी परिसकेपछि त प्रहरीले खोज्ने भयो। त्यो कारणले गर्दाखेरि ऊ प्रिमियममा आउन सक्ने अवस्था थिएन।
7-7 मिनटले गरेर मात्र त्यो दिन प्रिमियरको दिन चाहिँ मेकअप स्टुडियोबाटै समाउने प्लानिङ रहेछ भन्ने कुरो पनि बुझ्यो होइन।
अब अहिले आएर बुझेँ मैले त्यो चाहिँ, होइन अहिले आएर बुझेँ मैले।
यो होइन, यो कुरो अलिकति खोलिदिनु न, के रहेछ?
अब के अरे पहिले प्लानिङ भइसकेको रहेछ, अब उजुरी दर्ताको साथसाथमै समाउने आदेश भइसकेको रहेछ होइन, प्रहरीको खोजीमा परिसकेको रहेछ। ऊ हामीसित मेकअप गर्दा गर्दै निस्केको 5 मिनटमा त्यहाँ प्रहरी पुग्नु भएको रहेछ।